एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। फेरि चिन्नुभयो कि चिन्नु भएन? म उही भ्लगर गणेश राज जोशी होइन। आज चाहिँ म यता कीर्तिपुरको डाँडा तिर कीर्तिपुरतिर यसो भिडियो भ्लग बनाउँदै गरेको होइन। अब त यहाँ बाइकहरू आइरहेको छैन रोडहरूमा, साइडमा ठिक छ होइन। सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनाले धेरै धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। आज गतिशील पेजबाट पनि भर्खर मेरो आइडीको लिङ्क छोडिदिएको छ, पोस्ट गरिदिएको छ, त्यहाँ सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला होइन। उता जनताको आवाजमा पनि सबैजनाले जनताको आवाज सर्च गरेर उता पनि मेरो युट्युबको लिङ्क छोडिदिएको छ, सबैजनाले होइन सब्सक्राइब गरिदिनु होला। सबै धेरै जनताको आवाज परिवार र गतिशील न्युजलाई धेरै धेरै धन्यवाद भन्दै म आज कीर्तिपुरतिर यसो रुमबाट अहिले रुममा पनि दिक्क लाग्यो, बोर लाग्यो भनेर यस्तो बाहिरतिर निस्केको होइन। सबैजनाहरूले यस्तो यस्तो गर्दै जानेहरूको उता बाइकमा पनि सबैजना हिँडिरहेछन् होइन, यताउता सबै गइरहेछन्। केही छैन, मजाले छ, लाउड छ होइन। जिन्दगी भनेको यस्तै हो, सबैजनाले माया गरिदिनु होला भन्ने छु। यता बिस्तारै बिस्तारै घुमी घुमी म चाहिँ उता कीर्तिपुरको डाँडासम्म घाम ताप ताप्नु भएर गइरहेको छु होइन गाइस। सबैजनाले फुल भिडियो हेर्नु होला, सबैजनाले माया गरिदिनु होला। म चाहिँ कोही चिनेको छैन अब होइन यता नयाँ नयाँ मान्छे पऱ्यो, कोही चिनेको पनि छैन, कोही जानेको पनि छैन। त्यसैले सबैजनाले माया गरिदिनु होला। सबैजना भन्दैछु म, अब कोही चिनेको छन् के छन् के छन् भने अब चिनजान लगाइदिए जाऊँ होइन। म यस्तो यस्तो गएर फिल्डतिर जान्छु। उता माथि त्यस्तै छ क्या, बाँझो खेतहरू छ, खेतहरूमा त्यस्तै छ, बाँझो खेतहरू छ, केही लगाएको छैन, केही छैन। यहाँनिर हेर्नुहोस् है, हिजो पनि मैले भिडियो भ्लगहरू बनाएको थिएँ। यहाँनिर बाँझो खेतहरू पनि छ, यहाँनिर हेरिदिनु होला। यी मन्दिरको साइड टक्क होइन, यसो यहीँ छ। यी मस्त मूर्ति सुर्ती पनि छ, म देखाउँछु गाइस, एकैछिनमा देखाउँछु। अनि सो गाइस म जान्छु यस्तो मन्दिर पनि देखाउँछु होइन, हेरिदिनु होला सबैले। यहाँनिर मन्दिर, यहाँनिर कस्तो मस्त मूर्ति पनि छ होइन। यहाँनिर मूर्ति सुर्ती आहा टक्क छ। मेरो लाइफ चाहिँ स्टार्टिङ भइरहेछ भनौँ, मेरो लाइफ चाहिँ स्टार्टिङ हुँदाखेरि यही मन्दिरलाई साँची साँची राखेर भन्दैछु। यी मूर्ति हेर्नु आइस गाइस, टक्क टक्क मूर्ति छ गाइस होइन। यता टक्क उता त्रिशुल पनि छ होइन, त्रिशुल पनि छ, उता मन्दिर पनि छ। सबैले सो गाइस माया गरिदिनु होला, सबैले हेरिदिनु होला होइन। मिनु भ्लग बनाउँदैछु मेरो। यी मूर्ति पनि छ गाइस होइन। यसरी सबैजनाले भिडियोलाई माया गरिदिनु होला। उता पिपल चौतारी, पिपलको रुख, बरको रुख, कति राम्रो आनन्दको ठाउँ छ होइन। कीर्तिपुर सबैजनाले एकचोटि आएर घुम्नै पर्ने ठाउँ होइन। यता कीर्तिपुरतिर भन्नाले अब यसो माथि माथि पनि म जाँदै गर्छु होइन गाइस। सबैजनाले माया गरिदिनु होला। सो गाइज होइन, यता फिल्डिङतिर आइसकेँ म। काम कस्तो लागिरहेको छ आज शनिबारको दिन होइन, यति भिडभाडहरू छ यतातिर होइन। क्रिकेट खेलिरहेको छन् होइन, टक्क कोही बच्चाहरू फुटबल खेलिरहेको छन्, कोही क्रिकेट खेलिरहेको छन् होइन। अब यहाँ चिनेको मान्छे त कोही छैन होइन। म त दार्चुलाबाट भर्खर आएको हुनाले चिनेको मान्छे कोही छैन होइन। अब एउटा बहिनी बसिरहेको छ होइन, त्यो बहिनीसँग कुराकानी गर्छौँ है। सानो बहिनी छ, के भन्छ कस्तो भन्छ। हजुर हजुर भाइ, ऊ भाइहरू टक्क फुटबल खेलिरहेको छन् उता हेर्नु। यी बिग फ्यान भनिरहेको छन् भाइहरू, सबै भाइहरूलाई thank you है, thank you so much सबै भाइहरूलाई। उता टक्क होइन फुटबल खेलिरहेको छन् होइन मजाले। म एकछिनमा भेट्छु भाइहरूलाई, एकछिनमा भेट्छु। उता एउटा बहिनी बसिरहेको छ होइन, त्यो बहिनीलाई म सोध्छु घर कहाँ रहेछ होइन। एक्लो मात्र, त्यो पनि म जस्तै अन्जानमा पो आयो कि यता के थाहा होइन। त्यही भएर म बहिनीलाई अब सोध्दैछु, जाँदैछु होइन सोध्न। हेलो बहिनी,
आज इक्जाम छ 3 गते हामीले।
बहिनी हजुरको घर कता हो नि?
मेरो घर बजार।
हजुर हजुर पनि म जस्तै एक्लै आउनुभएको कि यहाँ कोही साथीहरू छन् हजुरको?
म आन्टीसँग आएको।
आन्टीसँग आउनुभएको? आन्टी र हजुर सँगै बस्नुहुन्छ होइन?
होइन।
छुट्टा छुट्टै रुममा बस्नुहुन्छ? आन्टी र तिमी छुट्टा छुट्टै रुममा बस्नुहुन्छ?
अँ। अँ, एउटै घर हो।
तिमीलाई मेरो नाम थाहा छ? त तिमीले मलाई देखाएको छौ कतै अन्त पनि आजसम्म?
अँ।
कता देख्नु भएको छ? कतै भिडियोमा देख्नु भएको छ मलाई?
अँ।
मेरो नाम के हो भन त ल?
गणेश जोशी।
गणेश जोशी हो। ए बहिनीलाई थाहा रहेछ त मेरो नाम, मेरो भिडियोहरू हेर्दै गर्नु हुनुभएको रहेछ होइन टक्क होइन। अब के गर्नु आएको त बहिनी अहिले तिमी पनि म जस्तै घाम ताप्न आऊ यता?
अँ।
घाम ताप्न आऊ, कस्तो मिठो घाम लाग्छ है?
अँ।
हो। कतिजना हुन्छ, कतिजना भाइ बहिनीहरू कति हुनुहुन्छ हजुरहरू?
मेरो चारवटा।
हजुर चारवटा, तिनवटा बहिनी एउटा भाइ हो र?
अँ।
खालि भन्नुहुन्छ, मैले कसरी मिलाउनु, कसरी मिलाउन म त्यत्तिकै खालि खालि कसरी मिलाउन म त्यत्तिकै?
हजुरले ठ्याक्क भन्नुभयो कि। हो। मेरो छवटा छ कि फ्यामिली पुरा।
छवटा छ फ्यामिली। ए
मम्मी ड्याडी अनि चारवटा भाइ।
मम्मी के गर्नुहुन्छ हजुरको?
मेरो मम्मी घरमै त्यस्तै के।
त्यस्तै हो घरमै।
अँ।
हजुरको ड्याडी के गर्नुहुन्छ?
मेरो ड्याडी आर्मी हुनुहुन्छ।
आर्मी।
विदेश जानुभएको।
ए आजभोलि विदेश जानुभएको छ आर्मी। ए बहिनी त राम्रोसँग रहेछ ल। ल बहिनी चिनजान भयो, मेरो फ्यान हो तिमी?
ल। हुन्छ।
साँच्चीकै मेरो बिग फ्यान हो तिमी?
ल।
बिग फ्यान हो?
हो।
ल thank you है, thank you so much. अब आन्टीलाई बोलाउन मिल्छ कि नै हजुरको?
मिल्छ।
मिल्छ?
अँ।
त्यसो भए म यहाँ कुरी बस्छु, हजुर आन्टीलाई बोलाएर यता ल्याउनु नि त है, यता ल्याउनु, म यतै उभिया हुन्छ है।
ल। ल।
आन्टीलाई बोलाएर यता ल्याउनु, म चाहिँ यतै कुरिया हुन्छ है। ल है, कुरेर बसेको छु, बहिनीले ल्याउँछु भनेर त गएको थिएँ, अब बहिनीले आन्टीलाई ल्याउँछु भनेर गएकी छ। ठिक छ। मेरो दिदी पनि उता रुममा बसिया हुनुभएको थियो, खै रुममै हुनुहुन्छ होला नि दिदी त नआउनु भएको थियो, म त जान्न भाइ घुम्न भनिरहेको थिएँ। अब आन्टीले खै दिदी आन्टीलाई बोलाउँछु भनेर गएकी छ बहिनी। बहिनीको आन्टी हुनु हुँदो रहेछ।
हेर्नुहोस् न, ऊ मेरो आन्टी।
ओहो, ऊ भने ऊ त मेरो भाइ हो त। बहिनी, तिमीले कसरी चिन्यौ भाइलाई?
ए।
ऊ त मेरो आफ्नै भाइ हो त।
बहिनीले मेरो भिडियोहरू हेर्दै हुनु रहेछ नि त, मेरो भिडियो हेर्दै गर्दै रहेछ बहिनीले, अनि त्यहीबाट चिनेको रे बहिनीले।
ओहो बहिनी, यो त मेरो भाइ
बहिनीले कस्तो कस्तो ठ्याक्क मिलाएको कि गणेश जोशी भनेर कस्तो ठ्याक्क मेरो नाम मिलाएको कि होइन। उतैबाट बहिनी मसँग मलाई देखेर भ्लग बनाएर हाँसिरहेको कि, मैले भिडियो बनाएको थिएँ यसरी मोबाइलमा, तर बहिनी हाँसिरहेको कि बहिनी किन हाँसेको भन्न खोजेको त मैले चिन्छु हजुरलाई भन्ने कुरा गरेको कि बहिनीले।
हो। कसरी चिन्छौ भने त अनि?
मलाई भिडियोमा देख्यो होला नि, भाइरल मान्छेलाई चिन्दैन सबैले।
ऊ त हाम्रो घरमा बस्छ, सँगै बस्छु। उहाँको मम्मी र हाम्रो चिनजान थियो, त्यही भएर उहाँको मम्मीलाई म दिदी भन्छु, त्यही भएर ऊ मलाई आन्टी भन्छ कि।
ए ठिक छ ठिक छ ठिक छ ल। त्यसो भए त
त्यही भएर हामी दुइटै, तिमी गएको थाहा भएन, हामी दुइटै चाहिँ घाम तापौँ भनेर घर बाहिर निस्केको थियौँ रुमबाट। हामीलाई केही थाहा थिएन कि।
म त अघि नै गएको त, म त अघि नै गएको उता पाङ्गादो बाटो पुगेर उता त्यहाँबाट घुम्दा घुम्दै यहाँ कीर्तिपुर अहिले यहाँ बाजुका थिएछ भन्ने सुने, अनि त्यत्तिकै आएको नि म।
ए, हामी त काली रुमबाट बाहिर निक्लेर अलिअलि घाम तापौँ दिदी आन्टी जाउँ भन्यो उहाँले पनि, त्यही भएर हामी आएको कि।
ए ल ठिक छ नि त, ठिक छ त्यसो भए।